कल्पना गर्नुहोस् त, तपाईको घरमा पैसा छैन, तपाईलाई मनपर्ने खेल खेल्न पनि संघर्ष गर्नुपर्छ। डाक्टरले तपाईको सपना समाप्त हुन सक्छ भनेर सुनाउँछन् र एक दिन तपाईको जीवनकै सबैभन्दा ठूलो सहारा सधैँका लागि टाढा जान्छ। यस्तो अवस्थामा अधिकांश मानिसले आफ्नो सपना त्याग्छन्, तर एउटा सानो केटाले हार मानेन। उही केटा आज संसारले गोट भनेर चिन्ने नाम बनेको छ, लियोनेल मेस्सी। 8वटा बेलुन डियर विश्वकप विजेता, कोपा अमेरिका च्याम्पियन, सयौं गोल, करोडौं समर्थक। तर यी ट्रफीहरूभन्दा ठूलो उहाँको संघर्ष छ, किनभने संसारले सफल मेस्सीलाई त देख्यो, तर रातभर रोएको त्यो बालकलाई कसैले देखेन। डाक्टरको रिपोर्ट पढेर टुटेको परिवारलाई देखेन। आफ्नो हजुरआमालाई गुमाएको त्यो नाबालकलाई देखेन। आज हामी ट्रफीको कथा होइन, आँसुको कथा सुनाउँदैछौँ। सन् 1987 जुन 24, अर्जेन्टिनाको रोसारियो सहर। यही सानो सहरमा जन्मिए एउटा बालक, नाम लियोनेल मेस्सी। कसैले कल्पना पनि गरेको थिएन यही बालकले एक दिन फुटबलको इतिहास परिवर्तन गर्नेछ भनेर। मेस्सीका बुबा जर्ज मेस्सी, उहाँ स्टिल कारखानामा काम गर्नुहुन्थ्यो। दिनभरको कठोर मेहनतपछि पनि कमाई थोरै हुन्थ्यो। आमा सेलिया दिनभर काम गरेर परिवार धान्नुहुन्थ्यो। धनी परिवार थिएन, महँगो खेलौना थिएन, तर एउटा कुरा धेरै थियो, त्यहाँ माया थियो। लियोलाई महँगो खेलौना कहिल्यै चाहिएको थिएन। उनलाई एउटा फुटबल भए पुग्थ्यो, कहिलेकाहीँ पुरानो च्यातिएको बल। तर त्यो बल उसका लागि सब संसारको सबैभन्दा ठुलो थियो। ऊ बिहान उठ्ने बित्तिकै बल खेल्थ्यो। खाना खानु अघि फुटबल, खाना खाएपछि फुटबल, सुत्नु अघि पनि फुटबल। तर लियोको जीवनमा सबैभन्दा विशेष व्यक्ति उसको हजुरआमा पनि होइनन्, उहाँ थिइन्। बुवा आमा पनि होइनन्, हजुरआमा हुनुहुन्थ्यो। हजुरआमा सोलिया। उहाँले सबैभन्दा पहिले लियोको आँखामा सपना देख्नुभयो। उहाँले भन्नुभयो, यो बालक एक दिन संसारको उत्कृष्ट खेलाडी बन्नेछ। त्यति बेला सबै मुस्कुराउँथे, किनकि कसैले विश्वास गरेका थिएनन्। एक दिन स्थानीय टोलीमा खेलाडी कम थिए। लियो खेल्न जान्दथे, तर कोचले हेरे, सानो शरीर, कम उचाइ, कम उमेर, यो खेल्न सक्दैन भनेर थर्काए। त्यही बेलामा हजुरआमा सेलिया अगाडि बढ्नुभयो। उहाँले कोचसँग आग्रह गर्नुभयो, एक पटक मौका दिनुहोस् न प्लिज, यदि राम्रो खेल्न सकेन भने फेरि कहिले खेलाउनु पर्दैन। कोचले मन नलागी नलागी स्वीकार गरे र केही मिनेटमै सानो लियोले सबैलाई स्तम्भित बनाए। बल उसको खुट्टामा पुगेपछि कसैले खोज्न सकेन। एकपछि अर्को खेलाडीलाई छल्लाउँदै गोल, फेरि गोल, फेरि अर्को गोल। कोच स्तब्ध बने, दर्शक स्तब्ध बने। सबैभन्दा धेरै खुसी थिइन् हजुरआमा। त्यस दिनदेखि हजुरआमा कहिले खेल छुटाउनुहुन्थेन। जुत्ता किन्ने पैसा नभए उहाँ आफै बचत गर्नुहुन्थ्यो, अभ्यासमा लैजानुहुन्थ्यो, हिम्मत दिनुहुन्थ्यो र सधैँ एउटा कुरा भन्नुहुन्थ्यो, हार नमान्नु लियो, एक दिन संसारले तिमीलाई चिन्नेछ। तर जीवनले कहिल्यै चेतावनी दिँदैन। सबैभन्दा सुन्दर दिनपछि कहिलेकाहीँ सबैभन्दा दुःख दिन आउँछ। उहाँको संसार नै भत्कियो। हजुरआमा सोलियाको निधन भयो। त्यो दिन लियो धेरै बेरसम्म केही बोलेनन्, फुटबल समातेनन्, केवल रोइरहे। आज पनि हरेक गोल गरेपछि मेस्सी आकाशतिर औँला देखाउँछन्। किन थाहा छ? किनकि उहाँ विश्वास गर्नुहुन्छ, कतै माथिबाट हजुरआमा अझै पनि उहाँलाई हेरिरहनु भएको छ। तर मेस्सीको जीवनको सबैभन्दा ठुलो दुःख अझै आउन बाँकी थियो। केही महिनापछि डाक्टरले एउटा यस्तो रिपोर्ट दियो जसले परिवारको मुटु नै चिरिदियो।
र त्यो रिपोर्टले भन्न खोज्दै थियो, यो बालक सायद कहिल्यै ठूलो फुटबलर बन्न सक्दैन। उपचार थियो, तर धेरै महँगो थियो। हरेक महिना करिब 900 अमेरिकी डलरसम्म खर्च हुन सक्थ्यो। जर्ज मेस्सीका लागि यो रकम सबैभन्दा ठूलो थियो। घर चलाउन कठिन थियो। अब उपचार कसरी गर्ने? त्यो रात घरमा कसैले धेरै कुरा गरेनन्। आमाको आँखामा आँसु थियो। बाबुको टाउको झुक्काएर बसिरहनु भएको थियो। सानो लियो सबैको अनुहार हेर्दै चुपचाप बसेका थिए। उसलाई त रोगको पुरा अर्थ पनि थाहा थिएन, तर आफ्नो परिवार पीडामा छ भन्ने कुरा महसुस गरिरहेका थिए। उपचार सुरु भयो। प्राय हरेक रात सुत्नु अघि शरीरमा इन्जेक्सन लगाउनु पर्थ्यो। अरू बालबालिकाहरू खेलिरहेका हुन्थे, लियो भने उपचारको पीडासँग बाँचिरहेका थिए। तर उनले एउटा मात्र सपना थियो, म फुटबल खेल्न चाहन्छु। त्यसैले प्रतिभालाई शरीरले रोगले रोक्न त सक्छ, तर प्रतिभालाई भने रोक्न सक्दैन। लियो स्थानीय क्लब न्युवेल्स ओल्ड बोयजमा खेलिरहेका थिए। साना खेलहरूमा उनले लगातार गोल गरिरहेका थिए। ड्रिब्लिङ यस्तो कि विपक्षी खेलाडीहरू बल कहाँ गयो भनेर खोजिरहन्थे। कोचहरू भन्न थाले, यस्तो प्रतिभा हामीले धेरै कम देखेका छौँ। तर प्रतिभा मात्र पर्याप्त थिएन। उपचारको खर्च कसले बेहोर्ने? धेरै क्लबहरूले चासो देखाए, तर जब उपचारको खर्चको कुरा आयो, उनीहरू पछि हटे। कसैले भने, प्रतिभा राम्रो छ, तर जोखिम धेरै छ। त्यो उत्तरले मेस्सीको परिवारको आशा फेरि टुट्यो। त्यही बेला स्पेनबाट एउटा खबर आयो। बार्सिलोनाको स्काउटहरूले यो सानो अर्जेन्टिनी केटाको भिडियो हेरे। उनीहरू अचम्ममा परे, यति सानो शरीर तर यस्तो नियन्त्रण। उनीहरूले लियोलाई परीक्षणका लागि स्पेन बोलाए। 13 वर्षको लियो पहिलो पटक युरोप पुगे। नयाँ देश, नयाँ भाषा, नयाँ संस्कृति र जीवन बदल्ने एउटा अवसर। परीक्षण सुरु भयो। बल लियोको खुट्टामा पुग्ने बित्तिकै सबै परीक्षकको ध्यान उहाँतिर गयो। ड्रिब्लिङ, गति, नियन्त्रण क्षमता, सन्तुलन सबै असाधारण। परीक्षण सकिएपछि एक प्रशिक्षकले बिस्तारै भने, हामीले यस्ता खेलाडीहरू बारम्बार पाउँदैन। त्यसपछि आयो फुटबल इतिहासकै सबैभन्दा प्रसिद्ध सम्झौता मध्येको एक। औपचारिक कागज उपलब्ध थिएन। त्यसैले बार्सिलोनाका अधिकारीहरूले एउटा साधारण नेपकिनमा सम्झौताको प्रारम्भिक विवरण लेखे। त्यसमा लियोलाई क्लबमा राख्ने इच्छा व्यक्त गरियो। त्यो कागज मूल्य पैसाले नाप्न सकिँदैन, किनभने त्यही निर्णयले फुटबलको इतिहास बदल्ने बाटो खोल्यो। तर सफलताको मूल्य थियो लियोको आफ्नो जन्मभूमि छोड्नुपर्ने। साथीहरू छुटे, हजुरआमाको सम्झना मात्र बाँकी रह्यो। परिवारका केही सदस्यहरू अर्जेन्टिनामै रहे, केही स्पेन गए। 13 वर्षको उमेरमा उसले बुझ्नु पर्यो, कहिलेकाहीँ सपनाको मूल्य आफ्नो घर छोड्नु पनि हुन्छ। स्पेन पुगेपछि धेरै रात लियो एक्लै रोए। घरको यादहरू आउँथ्यो, त्यो सडकहरू, आमाको हात सम्झिन्थे, खाना सम्झिन्थे, साथीहरू सम्झिन्थे। हरेक बिहान त्यही हार नमान्ने सपनाहरू सम्झिन्थे। हजुरआमाको सपना पनि समाप्त गर्नु हुँदैन भनेर सम्झिन्थे। रोगले उसलाई रोक्न सकेन, गरिबीले उसलाई रोक्न सकेन, एक्लोपनले पनि रोक्न सकेन। तर अब जहाँ अगाडि अर्को चुनौती थियो, बार्सिलोनाको प्रतिभाले भरिएको ला मासियामा के यो सानो अर्जेन्टिनी केटाले आफ्नो प्रमाणित गर्न सक्ला वा हजारौं प्रतिभामाझ हराएर हराउनेछ? धेरै मान्छेहरूले बिचैमा क्लब नै छोडिदिन्थे। लियो पनि त्यही भिडको एउटा सानो नाम मात्र थिए। सानो शरीर, शान्त स्वभाव, धेरै नबोल्ने बानी। सुरुमा धेरैले सोचे यति साना छन्, तर बल खुट्टामा पुग्ने बित्तिकै सबैको धारणा बदलिन्थ्यो। लियोको गति, लियोको सन्तुलन, उसको ड्रिब्लिङ, मानौँ बल उसको शरीरको एउटा हिस्सा नै हो। कोचहरू एक अर्कालाई हेरेर मुस्कुराउन थाले। उनीहरूले एउटा साधारण केटालाई प्रतिभा लुकिरहेको देखे। तर मैदान बाहिरको जीवन सजिलो थिएन। लियो धेरै बोल्थेनन्, धेरै साथी पनि थिएनन्। रात पर्दा उसलाई रोइरहन्थे। आमाको आवाज, बाबुको आवाज, हजुरआमाको माया सबै सम्झेर धेरै रात चुपचाप आँसु बगाइरहन्थे। फेरि हरेक बिहान फेरि उठ्थे, फेरि अभ्यास गर्थे, किनकि उनलाई थाहा थियो सपना सजिलै पुरा हुँदैन भनेर। सन् 2004 बार्सिलोनाको पहिलो टोलीमा एउटा सानो अर्जेन्टिना केटा बोलाइयो। ड्रेसिङ रुममा विश्वकै ठुला खेलाडीहरू थिए। त्यसमध्ये एक नाम सबैभन्दा ठुलो थियो, रोनाल्डो, विश्व फुटबलको सुपरस्टार। लियो केही डराएका थिए, तर रोनाल्डोले उनलाई कहिल्यै सानो महसुस गराएनन्, बरु ठुलो दाइ झैँ साथ दिए, आत्मविश्वास दिए र सबैलाई भन्न थाले, यो केटा एक दिन म भन्दा पनि ठुलो खेलाडी बन्नेछ। मे 1, 2005, बार्सिलोना। दर्शकले सास रोकेर खेल हेरिरहेका थिए। रोनाल्डोले डिफेन्समाथि एउटा सुन्दर पास उचाल दिए। सानो लियो अगाडि बढे, बल नियन्त्रण गरे, गोलकिपर बाहिर निस्किए र हल्का चिप गोल। पुरै रङ्गशाला खुसीले गुन्जियो। रोनाल्डोले दौडेर आए, मेस्सीलाई काँधमा उठाए। यो तस्बिर आज पनि इतिहासले सबैभन्दा सुन्दर क्षणमध्येको एक मानिन्छ। सन् 2008 बार्सिलोनामा नयाँ प्रशिक्षक आए, पेप गार्डियोला। उहाँले एउटा कुरा तुरुन्तै बुझ्नुभयो, यो टोलीको भविष्य मेस्सी हुन्। त्यसपछि मेस्सीलाई नयाँ भूमिका दिइयो, झुटो नम्बर 9। फुटबलले इतिहास बदल्ने रणनीति। संसारभरका डिफेन्डरहरू मेस्सीलाई कसरी रोक्ने भनेर हैरान हुन थाले। सन् 2009 बार्सिलोनाले इतिहास रच्यो। La Liga, Copa del Rey, Champions League, एकै सिर्जनामा तीन ठूला उपाधि। यही वर्ष उहाँले ब्यालोन डिओर जिते। त्यो क्षण उहाँले ट्रफीलाई हेर्दै मनमा नै भने जस्तो लाग्थ्यो, हजुरआमा, हामी सफल भयौँ। सफलताको बीच एउटा शब्द कहिल्यै टुटेन, एन्टोनेला रोकुजो। बाल्यकालदेखि चिनजान, दूरी थियो, समय बित्यो, तर माया बाँकी रह्यो। दुवैले प्रसिद्धभन्दा विश्वास रोजे। पछि उनीहरूले विवाह गरे, तीन सन्तान जन्मिए, थियागो, मेताओ, सिरो। मेस्सीले एकपटक भनेका थिए, मेरो परिवार नै सबैभन्दा ठूलो शक्ति हो भनेर। मैदानमा विश्वकै उत्कृष्ट खेलाडी, घरमा भने साधारण बुबा। सबै कुरा ठिक भइरहेको जस्तो देखिन्थ्यो। उपाधि, गोल, सम्मान सबै थियो, तर एउटा सपना अझै अधुरो थियो, अर्जेन्टिनाका लागि विश्वकप जित्ने सपना। त्यो सपना पुरा गर्ने प्रयासमा मेस्सीले जीवनको सबैभन्दा ठुलो पीडादायी अध्याय सुरु हुन लागेको थियो। 2014 ब्राजिल विश्वकप फाइनल र 90 मिनेटको इतिहास बदल्ने थियो। मेस्सीको यो कथा कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्नुहोला। तपाई पनि यदि केही कोसिस गर्दै हुनुहुन्छ भने आफ्नो कुराहरू नछोड्नुहोला। यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।